भएको होला।
Stop presenting. ल, मेरो स्क्रिन देखेछ केटा?
देख्छु।
ल, प्रोजेक्ट बनाउनु पऱ्यो एउटा प्रोजेक्ट चाहिँ डकुमेन्टमा।
अस्तिको सबै डिलिट भयो।
मैले फालिदिएको तिनीहरू त केही थियो, के थियो र त्यसमा? केही थिएन, त्यो मैले ब्याकअप पनि राखिनँ कि।
ए। उम्।
8 PM। यसलाई ओपन गरौँ। हामीले जाभा स्क्रिप्ट पढिरहेको छौँ होइन। यसमा एउटा फाइल बनाऊँ। त्यो फाइलको नाम के दिउँ भन्दा अहिलेलाई चाहिँ index.html भनेर एउटा HTML file बनाऊँ, एउटा script.js भनेर एउटा उयो बनाऊँ। त्यसपछि यसमा के गरौँ भन्दा यो दिएर इन्टर हानेपछि HTML को स्ट्रक्चर बन्छ। script.js मा गएर यो चाहिँ console.log भनेर टाइप गऱ्यो भने हेलो फ्रम कलब्याक फङ्सनमा कन्फ्युजन छैन अब होइन। कलब्याक पढिसक्यौँ हामीले है। हामीले एरेको मेथड्सहरूको बारेमा नि पढिसक्यौँ है। अब त्यसको मेथड्सहरू टन्नै छ के अरे, सबैमा त अब सबैलाई गर्न सकिनँ। बेसिक एउटाको कन्सेप्ट बुझेपछि अरू पनि सबै त्यस्तै त्यस्तै हुन्छ। ./script.js मा यसलाई इम्पोर्ट गर्नु पऱ्यो। यसलाई स्क्रिप्टलाई इम्पोर्ट गरेपछि यसलाई रन गर्नुको लागि चाहिँ यहाँ गएर एउटा लाइभ सर्भर भन्ने हाल्नुपर्छ होइन। SQL server live server preview भन्ने छ, सायद यो युज गरे पनि हुन्छ। HTML मात्र हो भने चाहिँ ठिकै छ, अहिले HTML मात्र गर्न खोजेँ हो। यही लाइभ सर्भरमा गएर यसलाई इन्स्टल गरौँ। यो इन्स्टल भएपछि ओके, इन्स्टल भएन, भयो। अब यसलाई कन्ट्रोल सिफ्ट P भनेर टाइप गर्ने, त्यसपछि यहाँ लाइभ सर्भर भनेर टाइप गरौँ। सो लाइभ सर्भर प्रिभ्यू भन्ने छ। यो सायद यो प्लगइन अर्कै रहेछ क्या। यो प्लगइनमा चाहिँ यहीँ नै आउँदो रहेछ कि मैले जे टाइप गर्छु ब्राउजरमा खोलाउन पर्ने रहेछ कि है। यसमा चाहिँ अब टर्मिनल छ र छैन, मलाई ब्राउजरमै खोल्नु पऱ्यो हो, त्यही भएर अर्को प्लगइन हालौँ है, लाइभ सर्भर। यो चाहिँ इन्स्टल गरौँ है, खास यो चाहिएको। ल, यो इन्स्टल भइसकेपछि यसले चाहिँ तलपट्टि जुन टास्क बार छ यसको टास्क बारमा नि गो लाइभ भन्ने आउँछ। गो लाइभमा क्लिक गरेपछि ब्राउजर खुल्छ। ब्राउजरमा राइट क्लिक गरेर इन्सपेक्टमा क्लिक गरौँ। त्यसपछि मेरो टर्मिनल खुल्यो। टर्मिनलमा यदि कन्सोलमा गयो भने हेलो फ्रम जाभास्क्रिप्ट भनेर आइसक्यो होइन। हामीले जुन कोर्स फलो गरेको थियौँ त्यो फलो गरेको भनेको चाहिँ कुन थियो भन्दाखेरि javascript.info भन्ने थियो। javascript.info भन्ने थियो। यसमा हामीले के के पढिसक्यौँ भन्दा हामीले लगभग हामी गेटर सेटरको बारेमा पनि पढ्यौँ है। यो नचाहिने कुराहरू पढेको हामीले हाम्रो काम गर्ने बेला जुन जुन चाहिन्छ मैले त्यति मात्रै हेरेर पढेर आउँ। यस्तै प्रोपर्टी गेटर सेटरको बारेमा पनि पढ्यौँ हामीले, कति याद छ कि छैन है। त्यसपछि गएर अलिकति आज के को बारेमा पढ्ने भन्दाखेरि हामीले अस्ति के को बारेमा पढाएको थियौँ भन्दाखेरि यो असिङ्क अवेट प्रमिसेसको बारेमा पढिरहेको थियौँ है। है त्यसपछि अब कलब्याक पनि हामीले यसमै पढिसक्यौँ। अब यो इरर ह्यान्डलिङ विथ प्रमिसेस भन्ने छ। प्रमिसेसमा इरर ह्यान्डलिङको बारेमा हामीले पढ्यो पढेन अरे?
पढाइन।
अलिअलि त मैले सुरु गरेँ जस्तो लाग्थ्यो। जस्तै एकछिनलाई यसमा गएर script.js मा गएर एउटा प्रमिस बनाऊँ न। एउटा प्रमिस चाहिँ मैले के भने फङ्सन पहिलाकै सेन्ड मेल भनेर एउटा सेन्ड मेल गर्ने फङ्सन बनाऊँ। सेन्ड मेल भन्ने फङ्सनले चाहिँ के रिसिभ गर्छ भन्दाखेरि एउटा इमेल रिसिभ गर्छ होइन, इमेल मात्र रिसिभ गर्छ भनेर मानौँ। र त्यसपछि सेन्ड भन्ने अथवा सब्जेक्ट भन्ने एउटा सब्जेक्ट रिसिभ गर्छ है। र यसमा मैले हार्ड कोड एउटा के बनाउँछु भन्दाखेरि मैले भ्यार फ्रम गरेर भ्यार नभनौँ लेट अथवा कन्स्ट गरौँ। कन्स्ट फ्रम भनेर चाहिँ is equal to मैले jeevan.tamang255@gmail भनेर मैले यो इमेल माने है। त्यसपछि यहाँ एउटा अर्को फङ्सन हुन्छ, फङ्सनमा चाहिँ मैले एकछिनलाई सामान्य रजिस्टर भनौँ न, रजिस्टर भन्ने यो फङ्सन हुन्छ। यसमा चाहिँ के के आउँछ भन्दाखेरि युजरको इमेल, ठिक छ, त्यसपछि गएर युजरको चाहिँ पासवर्ड भनेर आउँछ, यो मानौँ। र यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा म्यासेज पहिला प्रिन्ट गर्छ, console.log गरेर रजिस्टरिङ युजर रजिस्टर्ड भनौँ न, युजर एकछिनलाई फेक बनाउने हो, युजर रजिस्टर्ड भनेर यसले चाहिँ युजरलाई रजिस्टर गर्छ मानौँ। यो लाइनमा रजिस्टर भइसकेपछि अब नेक्स्ट लाइनमा चाहिँ हाम्रो के हुन्छ भने इमेल सेन्ड हुन्छ। इमेल सेन्ड गर्नको लागि चाहिँ के हुन्छ भने यसले सेन्ड मेल भन्नेलाई कल गर्छ, तर कल गर्ने बेलामा यसले के पठाउँछ भन्दाखेरि कसलाई पठाउने हो, यो इमेललाई पठाऊँ, युजरको इमेललाई। म्यासेज चाहिँ सब्जेक्ट चाहिँ के पठाऊँ भन्दाखेरि युजर रजिस्टर्ड भनेर म्यासेज लेखेर पठाऊँ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा नयाँ प्रमिस रिटर्न गर्छ, नयाँ प्रमिस रिटर्न गर्छ। यो प्रमिसले चाहिँ दुईवटा कुरा लिन्छ, एउटा एक्जिक्युटर भन्ने फङ्सन लिँदो रहेछ। यो एक्जिक्युटर भन्ने फङ्सन चाहिँ यो चाहिँ यसले दुईवटा फङ्सन लिँदो रहेछ, एउटा भनेको रिजल्भ, एउटा भनेको रिजल्भ फङ्सन लिन्छ, अर्को भनेको के रिजेक्ट। यो भनेको दुइटै के हो, कलब्याक फङ्सन हो है। सो यसले एउटा के लिँदो रहेछ, एउटा फङ्सन लिँदो रहेछ। त्यो फङ्सनले चाहिँ दुईवटा कलब्याक फङ्सन लिन्छ एज अ प्यारामिटरको रूपमा। त्यो भनेको एउटा चाहिँ रिजल्भ, नाम जे दिए पनि हुन्छ, अर्को भनेको चाहिँ के रिजेक्ट है। र यसलाई मैले चाहिँ एरो फङ्सन बनाएँ, यसलाई मैले एउटा एरो फङ्सन बनाएँ होइन। यदि मैले यसलाई अब मानौँ कुनै यसले एउटा कुनै एउटा चाहिँ सेट टाइम out गरेर यसले इमेल सेन्ड गर्नको लागि चाहिँ मानौँ यसले चाहिँ 2 सेकेन्ड लाग्छ है, 2 सेकेन्ड लाग्छ भनेको 2000 सेकेन्डपछि यसले कुनै एउटा फङ्सन कल गर्छ। एन्ड यसमा चाहिँ यसले के गर्छ भने console.log गरेर अथवा यसले चाहिँ console.log गरेर यसले मानौँ के गर्छ भन्दाखेरि email sent to SMTP server भनेर यसले SMTP सर्भरलाई मेल सेन्ड गर्यो। एन्ड यसले चाहिँ के गर्छ भने अब यो सेन्ड मेलले चाहिँ यो सेन्ड मेललाई कुनै न कुनै फङ्सनले कल गरेको हुन्छ। अहिलेको केसमा मेरो रजिस्टर भन्ने फङ्सनले कल गरिरहेको भनेपछि यो फङ्सनलाई केही न केही रेस्पोन्स पठाइदिनु पऱ्यो नि त। सो रेस्पोन्स पठाउने बेलामा चाहिँ मैले के गर्छु भने अब यसले रिटर्न के गरेको भन्दाखेरि यसले रिटर्न एक्चुअल रेस्पोन्स चाहिँ रिटर्न गरेको छैन, रिजल्ट चाहिँ यसले एउटा नयाँ प्रमिस रिटर्न गर्छ, प्रमिसको अब्जेक्ट रिटर्न गर्छ है। भनेपछि त्यो अब्जेक्टभित्र चाहिँ यदि यो एक्जिक्युसन सक्सेस भयो भने चाहिँ भनेको इमेल सेन्ड भयो भने चाहिँ त्यसले रिजल्भ, हामी रिजल्भ फङ्सन के गर्छौँ, कल गर्छौँ कि। यदि इमेल सेन्ड भयो भने चाहिँ हामी के गर्न पाइयो, रिजल्भ गरेर चाहिँ मैले चाहिँ एउटा मेसेज पठाइदिन सक्छु, इमेल सेन्ड टु भनेर चाहिँ इमेल कसलाई सेन्ड गरे त, अथवा हामीले टेम्प्लेट लिटरल पनि युज गर्न मिल्छ यहाँ। यसको थ्रुबाट चाहिँ मैले के गर्न मिल्छ भने यहाँ जाभा स्क्रिप्ट र मैले चाहिँ यस स्ट्रिङलाई एउटै उमा लेख्न मिल्छ। अब मैले कहाँ के अरे कसलाई सेन्ड गरेको भन्दा यो इमेललाई है, इमेल सेन्ड टु भनेर यो इमेललाई मैले चाहिँ म्यासेज पठाइदिएँ यहाँ। अब यदि यो सेन्ड मेल भन्ने फङ्सनलाई यहाँबाट कल गर्ने बेला यो सेन्ड मेलले के रिटर्न गरे, न्यू प्रमिस रिटर्न गरे भने मैले यहाँ के गर्न पाउँछु, यहाँ डट then गर्न पाउँछु। भनेको यो प्रमिसले अब यो इन्टरनल्ली यहाँभित्रबाट जे कुरा रिटर्न गर्छ त्यो रिटर्न गरेको कुरा केमा आउँछ, मेरो then भन्नेमा आउँछ कि। जस्तै अब अहिले मेरो के रिटर्न गर्छ भन्दाखेरि कि त यसले रिजल्भ रिटर्न गर्छ कि त यसले के रिटर्न गर्छ, रिजेक्ट भन्ने रिटर्न गर्छ है। त्यो यो रिजल्भ र रिजेक्ट भन्ने जुन फङ्सन छ यसबाट जे कुरा हामीलाई चाहिन्छ लिनुपर्छ, त्यो लिने चिज केमा हो भन्दा then भन्नेमा है। सो यो then भन्नेमा चाहिँ हामीले दुईवटा फङ्सन पास गर्नु पऱ्यो। एउटा भनेको चाहिँ के, यो then भन्नेमा एउटा चाहिँ मैले के पास गर्नु पऱ्यो, रेस्पोन्स। यदि यसले सक्सेसफुल्ली यो जुन मेरो सेन्ड मेलले न्यू प्रमिसभित्रबाट सक्सेसफुल्ली रिजल्भ गरेर चाहिँ यो रिजल्भ भन्ने फङ्सन चाहिँ कल गर्यो भने त्यो केमा आउँछ, त्यसको भ्यालु चाहिँ यसमा आउँछ है रन टाइममा। भनेको यो रिजल्टमा तिमीले यो जे पास गर्छौ नि, यो तिमीले यो जे पास गर्छौ यो पास गरेको केमा आउँछ, एक्चुअल रेस्पोन्समा आउँछ। अथवा यसलाई अर्को तरिकाले भन्ने हो भने यो रेस भन्ने आफ्नो एउटा फङ्सन हो कि होइन। मैले त्यो अहिले यसलाई के बनाएँ, एरो फङ्सन बनाएँ, तर मैले यसको ठाउँमा यसलाई मैले के गर्न सक्छु, फङ्सन भनेर चाहिँ एउटा छुट्टै फङ्सन यसरी मैले पास गर्न सक्छु। फेरि अर्को रिजेक्टमा पनि मैले अर्को फङ्सन यसरी पास गर्न सक्छु। यसरी मैले एनोनिमस फङ्सन पास गर्न सक्छु नि त। यो गर्नु एउटै कुरा हो, तर यस्तो गर्नुभन्दा मैले यसलाई के गरेँ, मैले यसलाई रेलिभेन्ट चाहिँ यसलाई मैले एरो फङ्सन बनाएँ। एरो फङ्सन बनाएँ, मैले यसलाई नाम चाहिँ के दिएँ भन्दाखेरि रेस्पोन्स भनेर यसरी मैले यसलाई के बनाएँ, एउटा एरो फङ्सन बनाएँ है। भनेको यो एरो फङ्सन नै एक्चुअली केमा पास भएको, खास रिजल्टमा पास भएको। रिजेक्टमा चाहिँ मैले के पास गरेँ, अर्को फङ्सन पास गरेँ। अर्को फङ्सन चाहिँ मैले के गरेँ भने एरर भनेर मैले एरर भन्ने फङ्सन चाहिँ मेरो केमा आउँछ, अब रिजेक्टमा आउँछ। र रेस्पोन्स भन्ने फङ्सन चाहिँ मेरो केमा आउँछ, रिजल्भमा आउँछ। यदि बाइचान्स कहीँ कतैबाट मलाई चाहिँ इमेल सेन्ड भएन र मैले इरर थ्रो गर्नु पऱ्यो भने रिजल्भ भन्ने फङ्सनलाई होइन कि रिजेक्ट भन्ने फङ्सनलाई मैले के गर्नु पऱ्यो, कल गर्नु पऱ्यो। किनभने रिजेक्टमा चाहिँ मेरो के आएको छ, एरर भन्ने फङ्सन चाहिँ मेरो के भइरह, पास भइरह है। सो यदि मैले सपोज एकछिनलाई अहिले यो एररलाई छोडिदिउँ, मैले यदि यहाँ रिजल्भमा गएर सिम्पली मैले के गरेँ भन्दा मैले console.log गरेर मैले यसले जे रेस्पोन्स गर्छ भनेको आरइएसलाई मैले चाहिँ रेस्पोन्सलाई मैले लग गरेँ भने अब के हुन्छ हेरौँ त। मैले रजिस्टर भन्ने फङ्सनलाई कल गर्छु। रजिस्टर के गर्ने भन्दाखेरि pujan@gmail.com register गरेँ, पासवर्ड चाहिँ system@456 है। अब यो गरेर मैले यदि यो अलरेडी डन भइसक्यो मेरो है, यदि मैले यसलाई ब्राउजरमा गएर यहाँ हेरेँ भने यहाँ मेरो म्यासेज के आयो भने युजर रजिस्टर्ड भनेर आयो। भनेको पहिला मेरो चाहिँ युजर रजिस्टर्ड भनेर एउटा कल भयो, युजर रजिस्टर भयो, त्यसपछि इमेल सेन्ड गरेँ। इमेल सेन्ड गर्ने बेलामा चाहिँ कसलाई इमेल गयो भन्दाखेरि email send to SMTP server भनेर आयो, email send to SMTP server भनेर आयो है। त्यसपछि गएर इमेल सेन्ड टु भनेर यसले एउटा म्यासेज रेस्पोन्स दिएछ। त्यो म्यासेजमा चाहिँ जुन इमेल छ यो इमेल मैले के पठाएँ भन्दाखेरि यो इमेलको भ्यालु पठाइरह, यो इमेल भनेको त मैले यहाँबाट पठाएको पूजनको, भनेपछि इमेल सेन्ड टु पूजन भनेर चाहिँ लग कहाँ हुनु पऱ्यो, यहाँ लग हुनु पऱ्यो कि यो फङ्सन कल हुनु पऱ्यो। यहाँ हेर्ने हो भने त्यस्तै भइरह, यहाँ चाहिँ मेरो के छ email send to pujan@gmail.com भनेर यसले चाहिँ रेस्पोन्स के गरेर रिसिभ गरेर। बाइचान्स कुनै केही कारणले गर्दा यो फेल भयो अरे, रिजल्भ भएन अरे है, यो फङ्सनले यदि त्यो बेलामा रिजेक्ट चाहिँ म्यासेज डिस्प्ले गर्यो भने हामीले के गर्न मिल्छ, यहाँबाट रिजेक्ट भनेर तिमीले यदि कुनै म्यासेज डिस्प्ले गर्यो भने जस्तो इमेल सेन्ड टु होइन, मैले यहाँ यदि इमेल not send to भनेर लेखिदिउँ न, इमेल not send to भनेर म्यासेज पठाइदियो भने र यहाँ चाहिँ मैले इरर ह्यान्डल गरौँ, console.error गरेर मैले यहाँ चाहिँ के पठाएँ भने एररलाई चाहिँ मैले लग गरेँ भने अब यो म्यासेज चाहिँ यहाँ के हुन्छ, डिस्प्ले हुन्छ। किनभने यहाँ मेरो के कल भइरहेको अहिले रिजेक्ट भन्ने कल भइरहेको। जस्तो यहाँ भयो भने email not send to Pujan भनेर मेरो एरर के भइरहेको, मेरो ह्यान्डल भइरहेको है। यदि प्रमिसमा एरर ह्यान्डल गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, यस्तो तरिकाले चाहिँ हामीले एरर ह्यान्डल गर्छौँ, ठिक छ है। अथवा अर्को तरिका पनि थियो प्रमिसमा एरर ह्यान्डल गर्ने। एकछिनलाई यो एरर मैले यहाँ लेखिनँ र मैले यहाँ के गरेँ भन्दाखेरि डट क्याच भनेर मैले क्याचमा सिधै एरर पनि ह्यान्डल गर्न मिल्छ कि। मैले क्याचमा चाहिँ के गरेँ भने console.log मैले चाहिँ एरर भनेर मैले एररलाई लग गरेँ भने यहाँबाट पनि मैले के गर्न मिल्छ, एररलाई मैले ह्यान्डल गर्न मिल्छ। जस्तो यहाँ गएर हेऱ्यौँ भने मेरो के भन्छ यहाँ अहिले पनि एरर ह्यान्डल भयो है। मैले लास्टमा क्याच मैले चाहिँ लेखेर पनि एरर चाहिँ ह्यान्डल गर्न मिल्छ। एउटा भनेको यहीँबाट ह्यान्डल गर्न मिल्ने भयो, तर मलाई भोलिपल्ट के गर्नुपर्ने छ भने यस्तो प्रमिसको चेन छ भने टन्नै, जस्तो मेरो then भनेर then मेरो टन्नै जस्तो यसले चाहिँ एकछिनलाई मानौँ कि यसले मेरो चाहिँ इमेल रिटर्न गर्ने होइन कि यसले यदि मेरो एकछिनलाई के रिटर्न गर्छ भन्दाखेरि रिजल्भ नै गरौँ, रिजल्भ गरेर यसले चाहिँ मेरो टु रिटर्न गर्यो र मैले यहाँ चाहिँ console.log नगरिकन यसले चाहिँ रेस्पोन्समा चाहिँ मेरो आरइएस प्लस मेरो टु भनेर दुई जोडेर मेरो यसले रिटर्न गर्यो। सिमिलरली यस्तो then त मैले जतिवटा पनि के हुनसक्छ, मेरो चेनमा चेन लगाउन सक्छु, मैले चेन अफ मेरो प्रमिस हुनसक्छ। सो मेरो then भनेर फेरि यसले पनि रेस्पोन्समा चाहिँ मेरो आरइएस इन्टु मेरो टु गर्यो र मैले नेक्स्टमा गएर फेरि मेरो then छ भने यस्तो बेलामा चाहिँ मैले लास्टमा क्याच लगाउँदाखेरि मलाई के हुन्छ, ठिक भयो कि एरर ह्यान्डलिङ चाहिँ मलाई यो बढी ठिक भयो है। यसमा चाहिँ मैले यदि एकछिनलाई मैले ल मैले यसमा चाहिँ ल मैले यस्तो गरिदिएँ भने अब यो केसमा मैले चाहिँ क्याच यसरी लगाउँदाखेरि यो तर यो चाहिँ बढी ठिक भयो। तर यदि एउटा मात्र then दिनु छ भने मैले नर्मली के गर्न सक्छु, एरर ह्यान्डलिङ चाहिँ मैले यसरी पनि लगाउन सक्छु है। मैले रेस्पोन्स र मैले चाहिँ एरर अब्जेक्ट नै एरर अब्जेक्ट बनाएको छ, एररको फङ्सन नै मैले यहाँ के गर्न सक्छु, पास गर्न सक्छु। मैले त्यसरी चाहिँ मैले एरर ह्यान्डल चाहिँ गर्न मिल्छ है। सो यसमा यो प्रमिसमा
दाइ त्यहाँ उता लानु, उता लानु त एकचोटि। त्यो माथि त्यो सब्जेक्टमा चाहिँ के पास भइरहेछ?
खोइ कहाँ छ ए सब्जेक्टमा अहिले यहाँ केही पनि पास भएन। जस्तो यहाँ हामीले अहिले चाहिँ सब्जेक्टमा युजर रजिस्टर्ड भनेर यो पास भइरहेको रहेछ, तर हामीले सायद इमेल सेन्ड गर्ने बेलामा यो कहीँ पनि यो भेरिएबल कहीँ पनि युज गरेन गरेन। त भोलिपल्ट रियलमा चाहिँ इमेल सेन्ड गर्नु पऱ्यो भने नर्मली सब्जेक्ट पनि पास गरिरहेको हुन्छ नि त है। यो त हामीलाई चाहिए अनुसार जे पनि पास गर्न सकियो
ए।
है, यही हुनुपर्छ भन्ने छैन, यो त एउटा मोक मात्र हो। यसरी हामीले चाहिँ प्रमिसमा चाहिँ एरर ह्यान्डल गरिन्छ। यो माइक्रो टास्क भन्ने हामीले कहिले युज गरिन्न, नर्मली पर्दैन भनौँ न हामीले काम गर्ने बेलामा, मैले पनि युज गरेको छैन। प्रमिस भनेको अहिले हामीले जुन युज गऱ्यौँ त्यही नै हो प्रमिस भनेको है। प्रमिस एपिआई पनि परेन। असिङ्क अवेट हामीले अस्ति पढिसक्यौँ होइन, अब याद छ कि छैन? हामीले पढिसक्यौँ है। असिङ्क र अवेटको हामीले बेसिक इक्जाम्पल हामीले गरिसक्यौँ है। प्रमिस चेनिङ भनेको यही नै हो, जुन हामीले डट then dot then गऱ्यौँ नि, कहाँ गयो यो जुन डट then dot then गरेर हामीले गऱ्यौँ नि होइन, यो भनेको प्रमिस चेनिङ हो। जस्तो यसले एउटा प्रमिस रिटर्न गर्छ, यो प्रमिसलाई रिटर्न गरेर चाहिँ यो डट then भन्ने यहाँ युज गरे, यसमा फेरि यसले एउटा प्रमिस रिटर्न गर्छ, त्यसमा फेरि हामीले के गरे यहाँ then भनेर चाहिँ अर्को प्रमिस लगाएर आएको कि। सो यो नै के हो? प्रमिस चेनिङ हो है।
दाइ, असिङ्क अवेट भनेको जस्तै यो असिङ्क भनेको चाहिँ जस्तै यो फङ्सन भयो भने चाहिँ भइन्जेलसम्म चाहिँ यो अवेट गर भनेको होइन, कुनै पनि कुरा चाहिँ चुप भएपछि मात्रै।
यसमा जस्तै यहीँ हेरौँ न ल। जस्तो मैले के गरेँ भन्दाखेरि यहाँ मानौँ मैले यहाँ सेन्ड मेल भन्ने फङ्सनलाई कल गरेँ होइन। नेक्स्ट लाइनमा चाहिँ मैले console.log गरेर मैले युजर रजिस्टर्ड भनेर म्यासेज लेखिदिएँ, युजर रजिस्टर्ड भनेर म्यासेज लेखिदिएँ मैले। र अब मैले चाहिँ यहाँ ब्राउजरमा गएँ। अब यहाँ हेऱ्यो भने पहिला इमेल सेन्ड हुनुभन्दा अगाडि पहिला युजर रजिस्टर्ड भन्ने कल भयो नि त होइन। यहाँ हेऱ्यो भने के भयो भन्दाखेरि console.log पहिला यो प्रिन्ट भयो, यो प्रिन्ट भएपछि सेन्ड मेल भन्ने कल गर्यो। यो फङ्सन एक्जिक्युट हुनको लागि त यसले त कति सेकेन्ड लेखा, 2 सेकेन्ड लेखा नि त, 2 सेकेन्ड पछि बल्ल यो फङ्सन कम्प्लिट भयो होइन। भनेपछि अब यसले चाहिँ प्रमिस रिटर्न गरेको कारणले गर्दाखेरि ब्राउजरले चाहिँ यो स्टेटमेन्टलाई चाहिँ वेट गर्दैन कि है, यसलाई कल गरिदिन्छ छोडिदिन्छ। अब अर्को त्यसपछि के कहाँ जान्छ, अर्को फङ्सनलाई कल गर्छ। भनेको पहिला युजर रजिस्टर्ड भयो, भोलि गएर बाइचान्स कुनै तरिकाले यो चिज फेल भयो भने त है, यो फेल भयो भने त युजर रजिस्टर्ड नभएको केस पनि हुनसक्छ नि त, भनेको रिलायबिलिटी भएन नि त, रिलायबल भएन नि त। यस्तो केसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यो सेन्डमेल एक्जिक्युट भएपछि मात्र यो एक्जिक्युट गर्ने बनाउनु पऱ्यो भने चाहिँ हामीले यसलाई के गर्न मिल्छ, अवेट भनेर चाहिँ हामीले यहाँ युज गर्न मिल्छ कि। अवेट भनेको चाहिँ पहिला यो फङ्सन एक्जिक्युट हुन्छ, यो प्रमिस रिटर्न गरे पनि त्यसको त्यो एक्जिक्युसन कम्प्लिट हुँदासम्म रोक्छ कि ब्राउजरले है। त्यसपछि यो कम्प्लिट भइसकेपछि बल्ल कहाँ जान्छ, अब नेक्स्ट लाइनमा जान्छ। तर अवेट युज गर्नको लागि जाभास्क्रिप्टमा चाहिँ यो अवेट युज गरे भने कुनै फङ्सनमा त्यो फङ्सनलाई चाहिँ हामीले के बनाउनुपर्छ, असिङ्क बनाउनुपर्छ कि। यो असिङ्क नलेखिकन यहाँ अवेट लेख्न पाइन्न है। यदि यहाँ कहीँ कतै अवेट लेखेको छ भने अगाडि के लेख्नुपर्छ, फङ्सनको अगाडि असिङ्क लेख्नै पर्छ है। यो गऱ्यो भने अब हाम्रो के हुन्छ भने मेरो हेर त पहिला युजर रजिस्टर भयो, मेल सेन्ड भयो, अनि बल्ल के भयो, युजर रजिस्टर भनेर म्यासेज प्रिन्ट गरेर है। नर्मली हामीले यही चिज गर्नको लागि असिङ्क अवेट युज गर्ने र असिङ्क अवेट भनेको एकदमै चाहिँ सबैमा युज हुन्छ आजकल, चाहे त्यो जाभामा पनि होस्, चाहे त्यो पिएचपीमा होस्, चाहे त्यो के भन्छ अरे हाम्रो यता के अरे डट नेटमा होस्, चाहे त्यो पाइथनमा होस्, सबैमा युज हुन्छ है। जाभास्क्रिप्टमा त युज हुने भयो। हामीले मोड्युल्सको बारेमा पनि पढिसक्यौँ है केटा, याद छ कि छैन? हामीले एउटा फाइलबाट फङ्सन एक्सपोर्ट गरेर अर्को फाइलमा हामीले इम्पोर्ट गर्न सिकेको होइन र? है, हामीले त्यो
छैन होला, त्यो गरेँ न छैन।
पढिसक्यो हामी, एउटा फाइलबाट इम्पोर्ट गरेर अर्को फङ्सनमा इम्पोर्ट गर्न सिकेको होइन र? यस्तो गरेर होइन र हामीले जस्तै मसँग script.js छ, मैले चाहिँ यता मैले एउटा छुट्टै फाइल बनाएँ, मैले चाहिँ mail.js भनेर बनाएँ। mail.jsमा चाहिँ मैले यो फङ्सनलाई मैले के गरेँ भन्दाखेरि मैले यसलाई
इनहेरिटेन्सको कुरा गर्नु होइन तपाईँले?
इनहेरिटेन्स होइन, मैले यो फङ्सनलाई छुट्याएर मैले यहाँ लगेँ कि mail.jsमा लगेँ है। अब यो जुन स्क्रिप्ट छ त्यो स्क्रिप्टमा चाहिँ मैले यदि मेल भन्ने यो फङ्सन युज गर्नु पऱ्यो भने यो फङ्सनलाई चाहिँ मैले यो मेल भन्ने यो फाइलबाट चाहिँ मैले केलाई के गर्नुपर्छ, यसलाई एक्सपोर्ट गर्नुपर्छ कि यहाँबाट सेन्ड मेललाई है। भनेको जाभास्क्रिप्टमा चाहिँ के हुन्छ भने यो जुन इन्डिभिजुअल फाइल छ नि, इन्डिभिजुअल फाइल भनेको एउटा मोड्युल हो कि जाभास्क्रिप्टमा चाहिँ। मैले यो मोड्युललाई अर्को मोड्युलमा युज गर्नुको लागि चाहिँ मैले यहाँबाट त्यो फाइल, त्यो मेरो फङ्सन अथवा भेरिएबल जेसुकै होस् त्यसलाई मैले के गर्नुपर्छ, यहाँबाट एक्सपोर्ट गर्नुपर्छ है। के को आवाज हो? मेरै बोली हो कि अर्को बाहिरको आवाज हो? र अब जस्तो अब मैले स्क्रिप्ट.जेएसमा मैले युज गर्नु पऱ्यो भने मैले के गर्नु मिल्छ, यसलाई इम्पोर्ट गरेर कहाँबाट भन्दा फ्रम डट स्ल्यास गरेर मेल गऱ्यो भने मेल भन्नेबाट मैले यसलाई इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट चाहिँ के गर्ने भन्दाखेरि सेन्ड मेल भन्ने इम्पोर्ट गऱ्यो भने अब यो सेन्ड मेललाई चाहिँ मैले यहाँ युज गर्न मिल्छ कि है। यो भनेको इम्पोर्ट एक्सपोर्ट, एउटाबाट इम्पोर्ट गर्ने अर्कोबाट, एउटाबाट एक्सपोर्ट गर्ने अर्कोबाट इम्पोर्ट गर्ने है। अब यहाँ एउटा प्रब्लम आयो, uncaught syntax error, cannot use import statement outside the module भने। अब यहाँ समस्या भयो के भन्दाखेरि यो जुन index.html छ यसले डिफल्ट चाहिँ हाम्रो के सपोर्ट गर्दैन भन्दाखेरि मोड्युल सिस्टम सपोर्ट गर्दैन। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि type is equal to module हो कि एउटा के भनेर लेख्नुपर्छ है। यसलाई यहाँ जाउँ, रिफ्रेस गरौँ। अब यहाँ मेल छैन भने net error aborted not found भने। सो यसलाई के गरौँ भन्दाखेरि .mail.js गरौँ त, जेएस लेख्नै पर्ने भयो क्या। जस्तो मेरो अहिले के भयो युजर रजिस्टर भनेर यसरी मैले एक्सप्लिट गरेर एउटा फाइलबाट अर्को फाइलमा मैले के गरेँ, मैले चाहिँ यसरी यहाँबाट एक्सपोर्ट गरेर स्क्रिप्टमा चाहिँ मैले युज गर्न सकेँ। भोलिपल्ट हाम्रो के हुनसक्छ भने यस्तो जुन mail.js भन्ने अरू कसैले चाहिँ लाइब्रेरी फाइल बनाएर राखिदियो हुनसक्छ। हामीले सिम्पली के गर्ने हो, त्यसलाई चाहिँ हाम्रो फाइलमा युज गर्नु पऱ्यो भने त्यसलाई पनि यसरी नै इम्पोर्ट गरेर हामीले के गर्ने हो, युज गर्ने हो है। ठिक छ, मैले यो पहिला पनि पढिसकेँ हो। र जाभास्क्रिप्टमा अर्को चिज पनि छ डाइनामिक इम्पोर्ट भन्ने। डाइनामिक इम्पोर्ट भनेको चाहिँ कस्तो भन्दाखेरि यो बढी फ्रेमवर्कमा युज हुने हो। जस्तो के हुन्छ भन्दाखेरि मानव एकछिनलाई जाभास्क्रिप्टमा चाहिँ कसरी युज गर्छ प्लेनमा चाहिँ, जस्तै यो script.js भन्ने फङ्सनले चाहिँ के गरेको भन्दाखेरि मानौ अहिले मेरो सेन्ड मेल भन्ने के गरेर मेरो युज गरेर है। तर यदि यो mail.js भन्ने अब अहिलेको केसमा के हुन्छ भने मेरो index.html भन्ने फाइल लोड हुने बेलामा अहिले mail.js भन्ने पनि लोड हुन्छ, त्यो सँगसँगै मेरो के पनि लोड हुन्छ, script.js भन्ने पनि लोड हुन्छ। बाँकी सब मानौ एकछिनलाई script.js मेरो चाहिँ अर्को चाहिँ मानौ भनौँ न 15वटा फाइलले इम्पोर्ट गरेको भने अहिले के हुन्छ, अहिलेको केसमा मेरो सबै 15वटा फाइल नै एकैचोटि के हुन्छ इम्पोर्ट हुन्छ मेमोरीमा। यसले चाहिँ के हुनसक्छ भने भोलि मेरो एप्लिकेसनमा फाइलको साइज धेरै भएर चाहिँ मेरो एप्लिकेसन स्लो हुनसक्छ है। त्यस्तो केसमा चाहिँ हामीले के गर्न मिल्छ भने जुन जस्तो मेरो यो mail.js भनेको त script.js को लागि डिपेन्डेन्सी हो है। यो डिपेन्डेन्सी चाहिँ मेरो के हुनसक्छ भने मलाई यो mail.js सुरुमै नचाहिएको अवस्था हुनसक्छ कि, भनेको जतिखेर मलाई यो mail.js भन्ने मलाई लाइब्रेरी फाइल चाहिन्छ अथवा यो मोड्युल चाहिन्छ त्यति बेला चाहिँ मैले यसलाई लोड गर्ने सिस्टम बनाएँ भने त्यो भनेको चाहिँ मेरो डाइनामिक हो। भनेको जतिखेर मलाई चाहिन्छ मैले त्यतिखेर मात्र यसलाई के गर्ने mail.js load गर्ने। त्यो गर्दाखेरि मेरो एप्लिकेसनको साइज, एप्लिकेसनको इन्डिभिजुअल फाइलको साइज थोरै भएर चाहिँ मेरो त्यो के हुन्छ एप्लिकेसन मेरो फास्ट चल्छ है। यो डाइनामिक मोड्युल भनेको चाहिँ खास त्यो हो। अब यहाँ चाहिँ जाभास्क्रिप्टमा चाहिँ यसलाई हामीले चाहिँ भ्युजिएसमा अलि अर्को तरिकाले पढ्छौँ। अहिले यो यहाँ जाभास्क्रिप्टको इम्प्लिमेन्टेसन चाहिँदैन हामीलाई, मैले यसको इम्प्लिमेन्टेसन हेर्नुपर्छ होइन। सो अब यहाँ हेऱ्यो भने यसले के गरे, यहाँ चाहिँ से.js भनेर चाहिँ यसले के गरे, यसले चाहिँ यहाँ डाइनामिकली इम्पोर्ट गरे। अब यो जतिखेर यो कल हुन्छ, यो कल हुने बेलामा चाहिँ बल्ल यसको फाइल के हुन्छ लोड हुन्छ। यसको हामी पछि प्र्याक्टिकल्ली हेर्छौँ यसलाई भ्युजिएसमा गएर खासै डाइनामिक चाहिँ इम्पोर्ट भनेको के हो, किनभने यो हामीलाई पछि काम लाग्ने भनेको के अरे सिङ्गल पेज एप्लिकेसनमा हो। प्योर जाभास्क्रिप्टमा भन्दा पनि सिङ्गल पेज एप्लिकेसनमा काम गर्ने बेलामा चाहिँ यो बढी युज हुन्छ है। त बुझ्न चाहिँ के बुझ्ने भने जुन इम्पोर्ट एक्सपोर्ट गरे हामीले इम्पोर्ट एक्सपोर्टमा चाहिँ डाइनामिक इम्पोर्ट पनि हुन्छ भनेर बुझ्ने है। यो भनेर यो डाइनामिक इम्पोर्ट पनि हुन्छ भनेर बुझ्ने। हामीले यो पछि प्र्याक्टिकली हेर्नै पर्छ, किनभने एप्लिकेसन ठुलो हुँदै जाने बेलामा चाहिँ यदि डाइनामिक इम्पोर्ट गरिएन भने एप्लिकेसन एकदमै स्लो हुन्छ कि। यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट नै हो। यहाँ यसको एक्जाम्पल यहाँ हेर्नुभन्दा पनि यसको एक्जाम्पल चाहिँ हामी पछि भ्युजिएस अथवा एङ्गुलर जिएसमा चाहिँ हामी प्र्याक्टिकली नै हेर्छौँ है। हामी जे पढ्छौँ त्यसमा चाहिँ हामी प्र्याक्टिकली नै हेर्छौँ। त्यसपछि हामीले अर्को पढ्नुपर्ने भनेको चाहिँ लगभग लगभग जाभास्क्रिप्टको हामीले चाहिँ बेसिक सबै सकिसकेका छौँ। अब एकदम चाहिँ खत्रै चाहिँ है बेसिक कन्सेप्टहरू यही नै हो। मैले अहिले पढाएको बेसिक कन्सेप्टहरू चाहिँ सिकौँ है। त्यसपछि अलिकति हामीले अब हेर्नुपर्ने भनेको चाहिँ यो सेक्सनहरू हामीले हेर्नुपर्छ, यो सेक्सनहरू है। यो सेक्सन चाहिँ हामीले यसलाई चाहिँ भोलि हेरौँला। मैले पनि यसलाई हल्का प्रिपेयर चाहिँ गर्नुपर्छ होइन। यो चिजहरू हामीले प्योर जाभास्क्रिप्टमा यसको नलेज चाहिँ चाहिन्छ, यो भनेको के हो भनेर है, यसको नलेज चाहिँ हामीलाई चाहिन्छ। तर भने नि त फ्रन्ट इन्डमा हामीले फ्रेमवर्कमा काम गर्ने भएको कारणले गर्दाखेरि यो चिजहरू चाहिँ डे टु डे युज चाहिँ हुँदैन फेरि है। Day to day use चाहिँ इन्टरनली हुन्छ, डिरेक्टली हामी चाहिँ यसलाई चाहिँ युज चाहिँ गर्दैनौँ, किनभने फ्रेमवर्ककै थ्रुबाट हामीले चाहिँ यो कुराहरू हेरिरहेको हुन्छ। त्यही भएर बुझ्न चाहिँ पऱ्यो यो चिजमा भएको कतिपय चिजहरू, जस्तै एकछिनलाई मानौँ ब्राउजर इन्भाइरोमेन्ट स्पेक भने यो भनेको के हो हल्का थ्योरी हेर्न पऱ्यो।
त्यसपछि चाहिँ एलिमेन्ट साइज एन्ड स्क्रोलिङ यो इभेन्टहरूको बारेमा हेर्नु पऱ्यो। डोम ट्री भनेको के हो यसको बारेमा थाहा हुनु पऱ्यो। विन्डो रिसाइज गर्ने बेलामा, स्क्रोलिङ गर्ने बेलामा मैले इभेन्टहरू कहिले काहीँ कतै हाल्नु पऱ्यो भने।
खाइभ्याएको भात
खाएन हजुर आमा, खाने अब
तरकारी हो सब टन्नै
खाएकै छैन, अब खाने हो पका।
पकाएको छ। त्यो हाम्रो पनि यहाँ त्यति के के भात
ए पहिले भन्नुपर्थ्यो, अब पहिले पकाइसकेँ।
भात घिउवाको भात थियो
ए हजुर ए तेरि के भन्नुहुन्थ्यो हजुरआमाले?
ल्याइदिउँ
अब खाइदिनु त
उसो खानु ल्याइदिन्छु।
थाल त यो फोहोर छ हजुरआमा, पर्खन है त। हे हजुरआमाले मेरो भात चाहिँ बासी बस्ने भयो।
धेरै छैन यति खानु।
त्यसो भए अब जति छ अलिकति हेरिराखिदिनु। म यतापट्टि मेरो पुगेर भनेको त मेरो तरकारी खान लाग्यो, पुग्यो भने ठिकै हो।
है।
अघि हेलो।
अँ, भन्नु न भन्नु।
त्यसपछि यो डोमहरूमा चाहिँ कसरी ट्राभर्स गर्ने भन्नेको बारेमा नि हेर्छौँ हामीले होइन। जस्तै डोम भनेको हाम्रो एचटिएमएलको जति पनि यो छ एलिमेन्ट छ, जस्तै यहाँ गयो भने एचटिएमएलको जति पनि एलिमेन्टहरू छ यो एलिमेन्टमा चाहिँ कसरी चाहिँ ट्राभर्स गर्ने भनेर हामी त्यसको बारेमा हेर्छौँ होइन। हेर्नै पर्छ अलिकति, त्यो हामीले युज नगरे पनि नर्मली त्यो चिज भनेको चाहिँ यो हो भनेर थाहा हुनुपर्छ कि त्यो चिज यो चिज चाहिँ यो चिज भनेको चाहिँ यो चिज चाहिँ कस्तो हो भने यहाँ मैले अहिले जति पनि देखाएको छु यो भनेको चाहिँ भोलि गएर ट्रेडिसनल टाइपको जसले चाहिँ हामी एमबिसी बेसको एप्लिकेसन बनाउनु बेला पनि काम लाग्छ कि यो नलेज चाहिँ। यो नलेज यतापट्टिको यो नलेज चाहिँ काम लाग्दैन। अब काम लाग्दैन भन्नाले पुरै कामै लाग्दैन भन्नु खोजे होइन। यो माथिको चाहिँ यो भनेको एकदम मोडर्न सिङ्गल पेज एप्लिकेसनमा काम गर्नेहरूलाई जुनले चाहिँ हेभिली जाभास्क्रिप्टमा एप्लिकेसन बनाउँछ यो त्यसको लागि हो। यो चाहिँ भोलि गएर नोड जेएसमा पनि युज हुन्छ यो ब्याकएन्डमा काम गर्ने बेलामा। यताको यो अब यो अर्को सेक्सन भनेको यो सेक्सन भनेको चाहिँ नर्मली एमबिसीमा होस् चाहे त्यो उमा होस् सिङ्गल पेज एप्लिकेसनमा बनाउने बेला होस् है, बढी चाहिँ एमबिसीमा चाहिँ बढी युज हुन्छ। सिङ्गल पेज एप्लिकेसनमा बनाउने बेलामा, सिङ्गल पेज एप्लिकेसनमा काम गर्ने बेलामा चाहिँ यो चिज युज त हुन्छ तर यो इन्टरनली फ्रेमवर्कले युज गर्छ कि हामीले डिरेक्टली यो युज गर्नु पर्दैन, यसको योहरू युज गर्नु पर्दैन। त्यही पनि यो भनेको के हो भनेर जानिराख्नु चाहिँ पर्छ। जस्तै डोम ट्रीको बारेमा, वर्किङ डोमको बारेमा, एट्रिब्युट प्रोपर्टीको बारेमा, कसरी सेट गर्ने एड गर्ने त्यसको बारेमा, मेरो ब्राउजरको के अरे एलिमेन्टको कोअर्डिनेटको बारेमा होइन, गेट एलिमेन्ट गरेर क्वेरी सिलेक्टरको बारेमा थाहा हुनु पऱ्यो, सिएसएसहरू स्टाइल सिटहरू जाभास्क्रिप्टबाट कसरी हाल्ने भन्ने थाहा हुनु पऱ्यो, इभेन्ट भनेको के हो, इभेन्ट डेलिगेसनको बारेमा थाहा हुनु पऱ्यो होइन। यो जस्तो बबलिङ एन्ड क्याप्चरिङ भन्ने छ, हामीले युज त गर्दैनौँ प्रोजेक्टमा, तर यो कन्सेप्ट चाहिँ जानिराख्नुपर्छ कि, किनभने यो कुराले यो जानेन भने चाहिँ धेरै कुरा पछाडि परिन्छ फेरि है। जस्तो युआई इभेन्टको युआईमा इभेन्टहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा, फर्म्सको बारेमा पढ्नु पऱ्यो है। त्यसपछि गएर यो चिजहरू छ, यसको लगभग हामी 60-70% जति चाहिँ यसको हामी कभर गर्छौँ यसको। अनि अलिकति इम्पोर्टेन्ट पनि छ यो है यो चाहिँ। त्यसपछि यो एडिसनल भनेको चाहिँ यो एकदमै यो भोलि गएर जाभास्क्रिप्टमै खत्रिन्छु भन्नेले पढे हुन्छ, नत्र भने यो चाहिँ हामीलाई एकदम ऊ चाहिँ छैन है। जस्तो यो स्याडो डम भनेको छ, हामीले यो स्याडो डम कहिले पढाएको छैन, तर यो एङ्गुलरले यो स्याडो डम चाहिँ म्याक्सिमम् युज गरिरहेको हुन्छ है। एङ्गुलरको इच एन्ड एभ्री कम्पोनेन्टमा चाहिँ स्याडो डम युज भइरहेको हुन्छ। सो यसमा जति पनि युज भएको छ यो टर्म्सहरू, यो चाहिँ एकदमै ऊ हो, एकदमै एडभान्स हो होइन। यो चिज चाहिँ यो हामीले पढ्न मन लाग्यो भने अब हामी पढ्दा पनि हुन्छ, अथवा यो नपढे पनि हामीले युज चाहिँ गरिँदैन है। ठिक छ। जस्तो एनिमेसनको चिजहरू त युज गरिएला, जस्तो कुकीको पनि युज गरिन्छ हामी, cookie local storage, session, index DB भन्ने छ, यो चाहिँ हामी युज गरिन्छ। फेच भन्ने हामीले अस्ति अलिकति हेरे हो, फेचको बारेमा पनि फेरि एकचोटि थोरै चाहिँ पढ्छौँ हामीले है। सो यसमा पनि के
के दाइ, फेच एपिआई भन्ने हो?
फेच एपिआई भन्ने हामीले अस्ति जुन पढेको थियौँ नि, हल्का एकचोटि कभर चाहिँ गरे हो। सो फेच एपिआईको बारेमा हामीले पढिसक्यौँ, थोरै यसको बारेमा पढ्छौँ। कुकीहरूको बारेमा, लोकल स्टोरेजमा डेटा कसरी राख्ने भन्ने पनि पढ्नै पऱ्यो। सिएसएस एनिमेसनको बारेमा पनि हल्का हेर्नै पऱ्यो जसरी पनि होइन। त्यसपछि हामीले अरू पढ्ने भनेको चाहिँ
ए उठ्यो क्या हो अब
ए हजुर आमा यत्रो रहेछ त भात
पहिला खाना दिनु पाइने के
होइन, ठिकै छ, त्यो त केही भएन।
त्यो उसको गेडागुडीको तरकारी
मेरो चाहिँ भोलि राखौँला, भोलि खाउँला। मलाई त आज त यति भएपछि त मलाई पकाउनु नपर्ने थियो नि, खाइहाल्ने हजुर, पढाइराखौँ म यहाँ, पढाउन सक्ने बित्तिकै हुन्छ हुन्छ हजुर आमा, भ्याइयो मेरो अब यहाँ पढाएर है।
खाइहाल्नु चिसो चिसो आजै पढाउँदैन चिसो हुन्छ।
ल अब यो तिमीहरूले नै के गर भने जस्तो अब जति पनि मैले पढाएको अथवा पढाएर मैले छोडेको टपिक्सहरू छ नि यहाँ है, यति मात्र तिमीहरूले अब कभर गर्यो भने पनि जाभास्क्रिप्टमा तिमीहरूको नलेज एकदम एडभान्स हुन्छ है। सो यहाँ कतिपय चिजहरू मैले पढाएन नि त, यहाँ मैले चाहिँदैन होला किनभने मैले पनि युज गरिरहेको हुँदैन, चाहिँदैन होला भनेर चाहिँ मैले खास त्यो नपढाएको हो। तिमीहरूले चाहिँ खाली टाइममा पनि यो चिजहरू यसको कन्सेप्टहरू इभन टपिकहरू मात्र सम्झ्यौ भने पनि तिमीहरूले चाहिँ जाभास्क्रिप्टमा चाहिने भन्दा बढी सिक्छौ कि है। सो यो तिमीहरूले हेर्दै गर। अब हामीले चाहिँ भोलिदेखि चाहिँ यसको बारेमा पढ्छौँ। यो ब्राउजरमा चाहिँ इभेन्ट्सको बारेमा, इन्टरफेसेसहरूको बारेमा, एपिआईहरूको बारेमा हेर्न थाल्छौँ भोलिदेखि चाहिँ यसको बारेमा। अनि यसको बारेमा चाहिँ दुई तिनवटा टपिकहरू मात्र हामी कभर गर्छौँ। एडिसनल आर्टिकल्स भनेको चाहिँ दुई तिनवटा उहरू मात्र कभर गर्छौँ। अनि अब सिएसएस अब मैले अस्ति नै पढाएको कतिको नलेज छ त्यसलाई एकचोटि फेरि रिफ्रेस गर, किनभने यो जाभास्क्रिप्ट सकिने बित्तिकै हामी चाहिँ अब सिधै के गर्छौँ भने एउटा सानो चाहिँ फ्रन्ट एन्डतिरको प्रोजेक्ट बनाउँछौँ है। फ्रन्ट एन्डतिरको एप्लिकेसन चाहिँ हामी रेडी पार्छौँ। सो त्यसको लागि चाहिँ सामान्य अब मलाई यसको एउटा साइट पनि रेडी पार्नुपर्ने भयो, त्यो भनेको एजुकेसनल पोर्टल थियो नि, एजुकेसनल पोर्टल पनि रेडी पार्नुपर्ने भयो। सो हामी एजुकेसनल पोर्टलै बनाउँछौँ है। एजुकेसनल पोर्टल मजाले चाहिँ स्टुडेन्ट गएर साइनअप गरेर रजिस्टर गरेर भिडियो हेरेर कोर्सहरूमा इनरोल गरेर उसले चाहिँ उ गर्न मिली बनाउँछौँ हामीले चाहिँ। सो त्यही भएर यो जाभास्क्रिप्टको यो टपिक्सहरू सकुन्जेलसम्म चाहिँ तिमीहरूले सिएसएसलाई पनि के गर भने अब चाहिँ रिभिजन गर, किनभने हामीले चाहिँ एकदमै म्याक्सिमम् युज गर्छौँ। र अब मैले सिएसएसको कोड गर्ने बेलामा पहिलाको जस्तो लाइन बाई लाइन एक्सप्लेनेसन चाहिँ हुँदैन होइन। अब चाहिँ किनभने प्रोजेक्ट सक्नुपर्ने हुन्छ, मैले एउटा प्रोजेक्ट डेमो प्रोजेक्ट, त्यो डेमो त्यही भएर मैले चाहिँ अब जे गर्छु मैले सर सर गरिरहेको हुन्छु। तिमीहरूले चाहिँ कहीँ कन्फ्युज भयो टपिक बुझेन भने मलाई त्यतिखेर सोध्ने कुरा हुन्छ, त्यो टपिकको बारेमा चाहिँ फेरि छुट्टै क्लास लिएर पढ्ने भन्ने चाहिँ हुँदैन है। किनभने मैले जति पहिला पढाएको त्यसमै बसेर त्यही टर्म्सहरूमा बसेरै मैले काम गरिरहेको हुन्छु। मैले के के पढाएँ भन्ने मलाई याद छ होइन। त्यही भएर अब चाहिँ सिएसएसको यदि नलेज रिफ्रेस गर्नुपर्छ भने गर, जाभास्क्रिप्टको पनि नलेज रिफ्रेस गर्नुपर्छ भने गर। र मैले प्रोजेक्ट सुरु गर्ने बेलामा चाहिँ त्यो कुराहरू चाहिँ मैले पढाएको, अरू चाहिँ मलाई थाहा छैन, मैले पढाएको कुरा चाहिँ जताबाट पढे पनि टर्म्स चाहिँ त्यो चिज चाहिँ क्लियर हुनु पऱ्यो, किनभने फेरि बिस्तारै छुट्दै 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 जान्छ। अब अलिकति एडभान्स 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 गर्दै भए के अरे गर्दै गए जस्तो लाग्छ, अनि धेरै नलेज ग्याप भयो भने पढ्न झ्याउ लाग्छ कि पनि है। आज 49 पनि भइसकेको छ, म पनि त्यति प्रिपेयर भएको थिइनँ। यसलाई चाहिँ बाँकीलाई भोलि गरौँ न त।
हुन्छ।
अबदेखि क्लास रेगुलर हुन्छ कि अब?
अब रेगुलरै हुन्छ होला। अब शुक्रबार चाहिँ अब त भ्याउँदैन।
शुक्रबार भनेको त ठिकै छ, आज सोमबार हो, शुक्रबार हप्तामा एक दिन बिदा, त्यही शुक्रबार गरौँ न त।
अरू अरू दिन चाहिँ अब त्यही हो, लाइनले के भन्छ।
ल ल के बेलुका त कमै जान्छ टाइम, हावा हुरी नआएमा।
त्यसो के भन्छ। ल दाइ।
ल केटा हो, गुड नाइट।
ल ल, गुड नाइट राजन दाइ, ल।
Good night, good night, good night.